Hello students, good morning. तपाईहरुलाई सरल पाठशालामा स्वागत छ। आज हामी इनअर्ग्यानिक केमिस्ट्रीको स्टडिज अफ हेभी मेटल्स पढ्न जाँदैछौँ है। सो मैले हिजो तपाईहरुलाई इन्ट्रोडक्सन गराएको थिएँ, त्यहाँ हामीले कुन कुन मेटल्सहरू पढ्छौँ भन्नुहोस् त। टपिक के छ? स्टडिज अफ हेभी मेटल्स, ठिक छ। यसमा कुन कुन मेटल्सहरू आउँछ? कपर हो, आइरन हो, सिल्भर, जिङ्क हो। कपर, आइरन, सिल्भर, जिङ्क र मर्करी, यो पाँचवटा मेटल्सहरू हामी यो च्याप्टर्समा स्टडी गर्छौँ। ट्रान्जिसन मेटल्समा टोटल 5 मार्क्सको क्वेसन आउँछ र यो च्याप्टरबाट 15 मार्क्सको क्वेसन आउँछ है। इक्जाममा 15 मार्क्सको क्वेसन आउँछ, 15 मार्क्सको हुन्छ। सो मार्क्सको हिसाबले यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ, ध्यानले सुन। It is all about chemical reactions, properties हो। 15 मार्क्सको क्वेसन आउँछ भनेपछि त धेरै इम्पोर्टेन्ट छ, ठिक छ। यसमा हजुरको एमसिक्यू पनि आयो, लङ क्वेसन एन्सर पनि आयो र सर्ट क्वेसन एन्सर पनि आयो है त। ल, आज हामी के स्टार्ट गर्ने? कपर, ठिक छ। पहिला छोटो इन्ट्रोडक्सन हेरौँ है त कपरको, ठिक छ। कपर, यसको एटोमिक नम्बर कति हो भन्नुहोस् त? यसको एटोमिक नम्बर कति हो? 29 हो कि होइन? अनि एटोमिक वेट कति हो भन्नुहोस् त? एटोमिक वेट कति हो? 63.5, ओके। अनि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हो, कस्तो हुन्छ भन्नुहोस् त? इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ? कस्तो हुन्छ? चौको इनर्ट ग्यास हो, 4s1 3d10 हो कि होइन? यो हाम्रो कपरको के भयो? इलेक्ट्रोनिक कन्फिगुरेसन, ठिक छ। अब मलाई भन, हामीलाई यो कपरमा हाम्रो टपिक के हो? Next topic extraction of ore, ठिक छ। Extraction of ore, extraction of ore पढ्नुभन्दा अगाडि पहिला यो बुझौँ कि कपरको इम्पोर्टेन्ट ओर्सहरू के हो, त्यसको नामहरू के हो, त्यो याद गर्नुपर्छ र त्यो एमसिक्यू क्वेसन्समा पनि सोध्न सक्छ है 1 मार्क्समा। लेख यहाँ, इम्पोर्टेन्ट ओर्स अफ कपर हो। मनमा के हुन्छ भन त? कपर पाइराइट हो अर काल्को पाइराइट। मोलिकुलर फर्ममा कस्तो हुन्छ? CuFeS2, ठिक छ। अर्को के हुन्छ? रुबी कपर। के हुन्छ? Ruby copper. यसको मोलिकुलर फर्मुला के हो? Cu2। अर्को के हो? कपर ग्लान्स हो, यसको कस्तो हुन्छ? Cu2S, ठिक छ। अर्को malachite, malachite copper carbonate into copper hydroxide, okay. अर्को azurite, azurite 2 molecules of copper carbonate into copper hydroxide, ठिक छ। यो पाँचवटा हाम्रो कपरको इम्पोर्टेन्ट ओर्स हो, याद गर्नुपर्छ। यहाँबाट एक्जाममा एमसिक्यू क्वेसन सोधिन्छ। कपर पाइराइट को मोलिकुलर फर्मुला के हो? अप्सन हालिन्छ CuFeS2, Cu2O, Cu2S or CuCO3 into CuOH whole 2, ठिक छ। हाम्रो एन्सर के हुनु पर्यो? CuFeS2। त्यही भएर यो इम्पोर्टेन्ट छ, लेख। यहाँबाट पाँचवटा एमसिक्यू क्वेसन सोध्न सक्छ है त। पाँचवटा नाम छ, पाँचवटा एमसिक्यू क्वेसन सोध्न सक्छ, ठिक छ। This are the important ores of copper. अब हेर, अब हामीलाई कपर एक्सट्र्याक्ट गर्नुपर्छ। हामीलाई के गर्नुपर्छ? कपर एक्सट्र्याक्ट गर्नुपर्छ भनेपछि कुन चाहिँ ओरबाट हामीले कपर एक्सट्र्याक्ट गर्ने त? कपर पाइराइट को।
कुन चाहिँ ओरबाट हामीले एक्सट्र्याक्ट गर्छौँ कप्परलाई? कप्पर पाइराइट अर काल्को पाइराइट, ठिक छ। अब इक्जाममा सोधिदिन्छ हैन, कप्पर पाइराइट नभनेर chalcopyrite is a molecular formula of, मैले के भने इक्जाममा एमसिक्यू क्वेसन्समा कप्पर पाइराइटको सट्टामा chalcopyrite is a molecular formula of which भनिदियो भने कसमा टिक लाउने त? CuFeS2, ठिक छ। अब यति पढिसकेपछि अब हामी आउँ एक्सट्र्याक्सन अफ कपर। यो टपिक इम्पोर्टेन्ट छ, ठिक छ, यो टपिक इम्पोर्टेन्ट छ। एक्सट्र्याक्सन अफ कप्पर, कप्परलाई कसरी एक्सट्र्याक्ट गरिन्छ भन त? पहिला त कहाँबाट एक्सट्र्याक्ट गर्ने? त्यसको ओरबाट। कुन चाहिँ ओरबाट? कप्पर पाइराइट अर काल्को पाइराइट, ठिक छ। ल हेर त, कप्परलाई कुन ओरबाट हामीले एक्सट्र्याक्ट गर्छौँ भन त? Copper is extracted from copper pyrite, that means CuFeS2 हो। कप्पर पाइराइट भनेको कप्परको ओर हो, ओर जसमा इम्प्युरिटिज पनि हुन्छ र कप्पर पनि हुन्छ। अब हामीले के गर्ने हो? त्यो इम्प्युरिटिजहरूलाई हटाएर कप्परलाई एक्सट्र्याक्ट गर्ने थ्रु भेरियस प्रोसेस। म एकदम सिम्पल तरिकाले पढाउँछु, ध्यानले बुझ, केही गाह्रो छैन है। इक्जाममा म्यामहरूले सर म्याम लेखाएको नोट्स हेरेर तर्सिनु पर्दैन, हामीलाई बेसिक चाहिने भनेको यति मात्रै हो जुन म अब लेखाउन जाँदैछु, ठिक छ। के भने मैले? Extraction of copper extracted from copper pyrite. हेर, जुन चाहिँ ओरमा यदि सल्फर ग्रुप छ अथवा सल्फाइड ग्रुप छ भने त्यस्तो ओरहरू कुन चाहिँ मेथडले एक्सट्र्याक्ट गर्न सकिन्छ भन त? कुन चाहिँ मेथडले गर्न सकिन्छ? Froth flotation method. मैले के भने? जुन चाहिँ ओरहरूमा यदि सल्फर ग्रुप अथवा सल्फाइड ग्रुप प्रेजेन्ट छ भने हामीले त्यस्तो ओरलाई कुन मेथडले एक्सट्र्याक्ट गर्छौँ त? Froth flotation method. अब यसमा हजुरको एउटा एक्जाममा क्वेसन सोध्न सक्छ है त, एमसिक्यू क्वेसन्स हो। Copper is extracted from copper pyrite from which method? यो एक्जाममा सोधेको पनि छ है एमसिक्यूमा, त्यही भएर म लेखाउँदैछु। Copper is extracted from copper pyrite from which method? एमा दिन्छ ग्राभिटी सेपरेसन मेथड हो, एमा दिन्छ ग्राभिटी सेपरेसन मेथड हो, बीमा दिन्छ फ्रोथ फ्लोटेसन मेथड, ओके, सीमा दिन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङ र डीमा दिन्छ all of the above, all of the above. ल हेर, मैले के भने भर्खरै, जुन चाहिँ ओरमा सल्फर अथवा सल्फाइड ग्रुप छ भने त्यो त्यहाँबाट मेटललाई कसरी एक्सट्र्याक्ट गरिन्छ त? कुन मेथडले? Froth flotation method. भनेपछि यो क्वेसनमा हाम्रो एन्सर के भयो त? Froth flotation method. अब तपाईँहरू भन्नुहुन्छ म्याम फ्रोथ फ्लोटेसन मेथड भनेको के हो? हो, फ्रोथ फ्लोटेसन मेथड भनेको के हो? फ्रोथ फ्लोटेसन मेथड भनेको मान यो एउटा बिकर छ, मान एउटा बिकर छ, यसमा हामीले के गर्यौँ? Water plus oil. Water यो भनेको के हो हाम्रो? Water plus oil. Oil पनि कस्तो ओइल? टु टाइप्सको हुन्छ, एउटा पाइन ओइल, अर्को इक्वालिप्टस ओइल, ठिक छ। मैले यहाँबाट ओर हालेँ रे। ओर भनेको के हो हाम्रो? जुन मेटल एक्सट्र्याक्ट गर्ने जस्तै मेटल कुन हो यसमा? Copper plus impurities, plus impurities, ठिक छ। अब हेर, यसमा मैले के हालेँ? Metal plus impurities, that means ore हो। अब यो पानीमा मिस्यो कि मिसेन? आयो नि, कमसेकम वाटर कन्ट्याक्टमा त आयो। अब के हुन्छ? यो जुन इम्प्युरिटिज छ त्यो वाटरसँग मिसिन्छ, it dissolve, water dissolve, okay. तर यो जुन मेटल छ नि, यो ओइलसँग आएर मिल्छ, it dissolve with oil. मेटलले वाटरसँग, सरी, मेटलले ओइलसँग, ओइल पनि कस्तो? Pine oil or eucalyptus oil. अनि इम्प्युरिटिज जति के हुन्छ? वाटरसँग हुन्छ, ठिक छ, ओइल अर वाटर। अब हेर त, छुट्यो कि छुटेन हाम्रो मेटल्स र इम्प्युरिटिजहरू? छुट्यो नि। यही प्रोसेसलाई के भन्छ? फ्रोथ फ्लोटेसन मेथड। के भन्छ? फ्रोथ फ्लोटेसन मेथड। जति मेटल्स छ त्यो ओइलमा आएर बसिदियो र जति इम्प्युरिटिज छ त्यो वाटरसँग डिजल्भ, सेपरेसन भयो कि भएन? हो, यही मेथडलाई के भन्छ? फ्रोथ फ्लोटेसन मेथड। यति मात्रै बुझ, डिटेल चाहिँदैन। अब मैले के भने? Extraction of copper from copper pyrite done by froth flotation method. अब एक्सट्र्याक्सनमा आऊँ है त। यो भनेको हाम्रो के हो? Copper pyrite. Copper pyrite यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, Cu2S into FeS, Cu2S into FeS। यसलाई अक्सिजनको प्रेजेन्समा हामीले के गर्छौँ? हिट गर्छौँ। अक्सिजनको प्रेजेन्समा हामीले के गर्छौँ? हिट गर्छौँ, ठिक छ। के दियो भन त? FeO, FeO, FeS ले O2 सँग रियाक्सन गरेर के दियो? FeO plus यहाँ सल्फर प्रेजेन्ट छ, यो सल्फर अक्सिजन मिलेर के भन्छ? सल्फर डाइअक्साइड हो। अब भन्नुहुन्छ म्याम Cu2S त रहिरह्यो। Cu2S ले अक्सिजनसँग रियाक्सन गर्दैन, Cu2S ले अक्सिजनसँग रियाक्सन गर्दैन र यो यत्तिकै बस्छ। यहाँसम्म क्लियर छ? यहाँसम्म सबैलाई क्लियर छ कि छैन भन्नुहोस् त? क्लियर छ नि? हेर, यो सल्फर डाइअक्साइड ग्यास उडेर जान्छ, यो सल्फर डाइअक्साइड उडेर जान्छ। बुझ्नुभयो यहाँसम्म? हेर त, the process of heating sulfide ore in presence of oxygen below its melting point. कसरी? Below its melting point मा हिट गर्यो भने यो प्रोसेसलाई के भन्छ? रोस्टिङ भन्छ। के भन्छ? रोस्टिङ, ठिक छ। The process of heating sulfide ore in presence of oxygen below its melting point is called roasting. हेर त, यो प्रोसेसमा Cu2S ले रियाक्सन गरेन, FeS ले O2 सँग रियाक्सन गरेर के दियो? FeO plus SO2। यहाँ हेर, यो आइरन अक्साइड त आयो, तर यसमा हेर है, इनके माना यो 98% छ भने हाम्रो 2% चाहिँ FeS अझै पनि रहिरहन्छ इम्प्युरिटिज। FeS के हुन्छ? अझै 2% थोरै अमाउन्टमा we have iron sulfide as impurities present, ठिक छ। यहाँसम्म क्लियर छ सबैलाई? अब हेर, SO2 उडेर गयो। अब हामीसँग के छ? FeO plus Cu2S। Copper पाइराइटमा हामीसँग इम्प्युरिटिज सिलिका प्रेजेन्ट हुन्छ। Silica is present as silica is present as impurities in copper pyrite. Okay, ठिक छ। अब हेर, अब के रह्यो? FeO plus Cu2S, ठिक छ। ल हेर, FeO भनेको के हो? बेसिक अक्साइड हो कि होइन? हामीसँग टु टाइप्सको इम्प्युरिटिज हुन्छ, एउटा एसिडिक इम्प्युरिटिज, अर्को बेसिक इम्प्युरिटिज। नोट भनेर लेख, यहाँ तल नोट भनेर एउटा टपिक लेख है त। We have Two types of impurities, ठिक छ? एउटा के हुन्छ? एसिडिक इम्प्युरिटिज, एसिडिक इम्प्युरिटिज। अर्को के हुन्छ? बेसिक इम्प्युरिटिज। अर्को के हुन्छ भन त? Basic impurities. Acidic impurities भनेको कस्तो हुन्छ? Non metallic oxide, non metallic oxide नेचरको हुन्छ। एसिडिक इम्प्युरिटिज भनेको non metallic oxide. Basic impurities भनेको कस्तो हुन्छ? Metallic oxide. यहाँसम्म बुझ्नुभयो? बेसिक भनेको के हो? Metallic oxide. For example FeO, CaO, MgO हो। एसिडिक इम्प्युरिटिजको इक्जाम्पल के हुन्छ भन त? नन मेटालिक अक्साइड भनेपछि SO2 हो, P2O5, CO2, यो सबै के हो हाम्रो? Non metallic oxide, that means acidic impurities. ल अब यहाँ हेर, हाम्रो यहाँ जुन FeO आएको छ यो कस्तो नेचरको छ? बेसिक हो कि होइन? बेसिक हो। अब बेसिक छ भने यसले एसिडिकसँग रियाक्सन गरेर के दिन्छ? सल्ट दिन्छ, हो कि होइन? हो नि। हामीसँग के छ? FeO छ, ठिक छ। FeO ले अब के गर्छ? SiO2, sorry, SiO2 सँग रियाक्सन गरेर के दियो? FeSiO3। यो बेसिक हो, यो एसिडिक हो। यसले मिलेर के दियो? सल्ट, अथवा यसलाई के भनिन्छ? स्ल्याग। के भनिन्छ? स्ल्याग। हेर त, अब FeO पनि निस्केर गयो कि गएन? गयो नि, FeO पनि निस्केर गयो। अब अघिको रियाक्सनमा के बाँकी थियो हेर त, अघिको रियाक्सन फेरि लेखौँ है त, के थियो? Cu2S plus FeS in presence of oxygen reacts. What does it give? Cu2S plus FeO plus SO2। यो सल्फर डाइअक्साइड त उडेर गयो हो, यो सल्फर डाइअक्साइड त उडेर गयो। तर हामीसँग त metallic oxide, that means iron oxide छ कि छैन? यो कस्तो नेचरको छ? बेसिक नेचरको छ हो। It is also impurities present in copper pyrite. अब हामीलाई यो हटाउनु छ भनेपछि यसलाई केसित रियाक्सन गरायो हामीले? सिलिकन डाइअक्साइडसित, जुन कस्तो नेचरको हुन्छ? जुन एसिडिक नेचरको हुन्छ, ठिक छ। एसिड र बेस मिलेर सल्ट बनाउँछ कि बनाउँदैन? बनाउँछ नि, हो। सेम त्यही हेर त, यसले के दियो? FeSiO3, ठिक छ। यो के भयो हाम्रो? स्ल्याग। भनेपछि अब FeO पनि हट्यो, FeO पनि हट्यो होइन। तर फर्स्ट नम्बरको रियाक्सन मैले के लेखेको थिएँ? Cu2S plus FeS plus O2 ले के दियो? Cu2S plus FeO plus SO2। तर यो कति पर्सेन्ट छ? 98%। 2% अझै के छ त्यहाँ? FeS हो। अब यसलाई पनि त हटाउनु पर्यो नि त हामीले, पर्यो कि परेन? भनेपछि अब के बाँकी रह्यो हेर त, Cu2S बाँकी छ। अब 2% FeS छ कि छैन? छ नि। यसलाई फेरि इन प्रेजेन्स अफ अक्सिजनसँग रियाक्सन गराइदियो त के दिन्छ भन त? के दिन्छ? Cu2S plus FeO plus O2। यो त बुझ्नुभयो नि, अघि के सेम रिपिट गरेको जुन 2% यो भनेको हाम्रो 2% FeS हो। 98% वाला त हटिसक्यो FeO हो कि होइन? अब 2% FeS छ, यसलाई कसरी हटाउने? Same process. अब फेरि त्यहाँ मेटालिक अक्साइड आयो, that means iron oxide. अब त्यसलाई कसरी फेरि फाल्ने त? FeO plus silicon अक्साइडसित गरिदेऊ, सिलिकन डाइअक्साइडसित के दिन्छ? FeSiO3। भनेपछि अब त हाम्रो यो जुन 2% FeS छ त्यसलाई पनि हामीले अक्सिजनको प्रेजेन्समा हिट गऱ्यौँ बिलो इट्स मेल्टिङ पोइन्ट, के दियो? Cu2S plus FeO plus O2 हो। यसमा पनि हाम्रो के भयो त? स्ल्याग फर्मेसन भयो कि भएन? एसिड र बेस मिलेर, एसिडिक इम्प्युरिटिज र बेसिक इम्प्युरिटिज मिलेर के भयो? स्ल्याग दियो। प्लस यहाँ SO2 हुन्छ है, प्लस SO2, यो पनि ग्यास उडेर गयो, ठिक छ। अब हेर Cu2S हो, Cu2S plus O2, अब के दियो हेर त? Cu2O plus SO2 हो। अब हेर त, अब यो सल्फाइड ग्रुप केसमा चेन्ज भयो त? Oxide group.
सल्फाइड ग्रुप केसमा चेन्ज भयो? अक्साइडमा चेन्ज भयो कि भएन? भयो नि। यसमा पनि हामीले रोस्टिङ गऱ्यौँ हो। मान यो 98% हामीले कप्पर अक्साइड पायौँ भने इनकेस 2% अझै पनि त्यहाँ Cu2S रहिरहन्छ। 2% के हुन्छ? Cu2S रहिरहन्छ हो। अब यसलाई यसरी बुझौँ, हेर, त्यहाँ Cu2O छ प्लस Cu2S, ठिक छ। अब यो दुईटा मिलेर के दिन्छ भन त? अब हाम्रो कप्पर आयो, कसरी आयो हेर, यो रियाक्सनले के दिन्छ? कप्पर प्लस SO2। हेर त, कप्पर प्लस SO2 भनेपछि हाम्रो कप्पर एक्सट्र्याक्सन भयो कि भएन? भयो कि भएन? हेर त, भयो नि, भयो। यो कप्परको नाम के हो? ब्लिस्टर कप्पर। के हो? ब्लिस्टर कप्पर, जुन चाहिँ 98% प्योर हुन्छ, जुन चाहिँ 98% प्योर हुन्छ। हेर त, एक्सट्र्याक्सन त भयो हो। यसको नाम के भयो? Blister copper. अघि हाम्रो एउटा रियाक्सनमा यस्तो आएको थियो कि थिएन? हेर त, Cu2S plus FeS आएको थियो कि थिएन? प्लस O2 आएको थियो, जुन हाम्रो यो भनेको 2% FeS वाला। हेर त, यसले के दियो? Cu2S plus FeO plus SO2, यही दिएको थियो नि हो। यो जुन Cu2S plus FeS छ नि 2% वाला, यसलाई के भन्छ? कप्पर मेट भन्छ है, कप्पर मेट भन्छ। याद गर्ने, कप्पर मेट भनेको के हो? Cu2S having little amount of FeS, ठिक छ। सोधिन्छ एक्जाममा, यसमा पनि एमसिक्यू क्वेसन सोध्न सक्छ है, यसमा पनि एक्जाममा सोधिन्छ 1 मार्क्समा। कप्पर मेट कन्सिस्ट अफ, म अहिले लेखाइदिन्छु यसको क्वेसन, ठिक छ, यो पछि लेखाइदिन्छु, अहिले यति मात्रै बुझ। Cu2S plus FeS लाई के भन्यो त? कप्पर मेट। यो टिप्ने है, एक्जाममा सोध्छ। ओके, अब यो रियाक्सनमा हामी त हेर त, हाम्रो कप्पर एक्सट्र्याक्ट भयो कि भएन? भयो नि। Cu2O plus Cu2S ले के दियो? Copper plus sulphur dioxide, sulphur dioxide उडेर गयो। रिमेनिङ के छ? कप्पर। नाम के हो? ब्लिस्टर कप्पर। र कति पर्सेन्ट प्योर छ? 98%। यो जुन कप्पर एक्सट्र्याक्ट भएको छ नि, अब यसमा अलिकति भए पनि इम्प्युरिटिजहरू प्रेजेन्ट हुन्छ, ठिक छ। अब त्यसलाई हामीले के गर्नुपर्छ? फर्दर रिफाइन गर्नुपर्छ। अब रिफाइनिङ प्रोसेस अथवा प्युरिफिकेसन प्रोसेस हेर है त। रिफाइनिङ प्रोसेस फर कप्पर दुईटा तरिका छ, एउटा पोलिङ प्रोसेस हो, एउटा पोलिङ प्रोसेस, अर्को के हो? इलेक्ट्रोलाइटिक रिफाइनिङ। अर्को के हो? Electrolytic refining. अब पोलिङ प्रोसेस भनेको के हो त्यो पढौँ है त। अब वानमा के छ? Poling process. Okay, poling process भनेको के हो? मान यो एउटा बिकर सेम, यसमा हाम्रो जुन एक्सट्र्याक्ट गरेको कप्पर छ नि Cu2O हो, त्यो छ। यसमा हामीले एउटा पोल राख्यौँ, के राख्यौँ? पोल। यो पोलमा के हुन्छ? हाइड्रोकार्बन्स हुन्छ। के हुन्छ? Hydrocarbons present. Okay, hydrocarbons भनेको मान CH4 methane हो कि होइन? अब यो CH4 ले क्युप्रस अक्साइडसित रियाक्सन गरेर के दिन्छ हेर त? कप्पर प्लस सीले अक्सिजनसित रियाक्सन गरेर CO2 दिन्छ, H ले गर्यो भने H2O दिन्छ, दुइटै उडेर जान्छ। भनेपछि अब हाम्रो कप्पर यो कस्तो छ? 100% प्योर। कस्तो छ? 100% प्योर। यो के भयो हाम्रो रिफाइनिङ प्रोसेस। यसलाई नि के भन्छ त? पोलिङ प्रोसेस, ठिक छ। अब टूमा हेर, इलेक्ट्रोलाइटिक Refining. Electrolytic रिफाइनिङमा के हुन्छ? मान यो एउटा इलेक्ट्रोलाइटिक सेल छ, इलेक्ट्रोलाइटिक सेल छ है। यो भनेको हाम्रो के हो? यो हाम्रो एनोड हो। के हो? एनोड। यो हाम्रो क्याथोड हो, ठिक छ। बीचमा metal salt solution of respective metal हो। कपरको मेटल साल्ट सल्युसन कुन हुन्छ? कपर सल्फेट हुन्छ कि हुँदैन? हुन्छ नि। अब यहाँबाट वायर जोडिदेऊ, के जोडिदेऊ? वायर जोडिदेऊ, ठिक छ। अब हामीले के गर्छौँ? करेन्ट सप्लाई गर्छौँ कि गर्दैनौँ? करेन्ट सप्लाई गर्छौँ हो। डिसी भनेको के हो? डाइरेक्ट करेन्ट सप्लाई, ठिक छ। यो हाम्रो इलेक्ट्रोलाइटिक सेल सल्युसन फिगर के हो? Electrolytic cell solution of copper, ठिक छ। अब के गर्ने हामीले? क्याथोडमा प्योर कपरको थिन सिट हुन्छ, thin sheet of pure metal. क्याथोडमा के हुन्छ? Thin sheet of pure metal. Pure metal भनेको कुन मेटल हो? कपर हो कि होइन? यसमा कपरको प्योर हुन्छ, pure thin sheet of copper हुन्छ, ठिक छ। एनोडमा के हुन्छ? मेटल्स प्लस इम्प्युरिटिज प्रेजेन्ट हुन्छ, मेटल्स प्लस इम्प्युरिटिजहरू प्रेजेन्ट हुन्छ, जसमा कपर पनि हुन्छ र इम्प्युरिटिजहरू पनि हुन्छ। अब हामीले करेन्ट सप्लाई गर्दाखेरि के भयो त? एनोडमा भएको कपर जुन छ नि त्यो क्याथोडमा आएर डिपोजिट हुन्छ। मैले के भने, जब हामीले करेन्ट पास गर्छौँ यो इलेक्ट्रोलाइटिक सेल सल्युसनमा, एनोडमा भएको कपर कहाँ आयो त? क्याथोडमा आएर डिपोजिट भयो, जसमा अलरेडी प्योर मेटल कपर छ कि छैन? मैले के लेखेँ? Thin sheet of pure metal हो, अलरेडी आएर यहाँ डिपोजिट भयो भनेपछि हाम्रो कपर कहाँ भयो त? कलेक्ट क्याथोडमा भयो कि भएन? भयो नि। इम्प्युरिटिजहरू जति कहाँ रह्यो त? एनोडमै रह्यो। अब एउटा सेल रियाक्सन हेर है त, यसरी बुझ्नुहुन्छ। सेल रियाक्सन एट एनोड हो, कपर साइडले के दियो? Cu2 plus plus electron minus 2 electron minus, हो कि होइन? अब एट क्याथोड, एट क्याथोडमा के हुन्छ त? Cu plus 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 2 electron माइनसले के दियो त? कपर। भनेपछि हाम्रो कपर कहाँ आयो त? क्याथोडमा आयो कि आएन? आयो नि। This is about electrolytic refining. यही नै हो हाम्रो एक्जाममा सोधिन्छ। एक्सट्र्याक्सन अफ कपरको पुरै प्रोसेस देखाउनु, show the full process for the extraction of copper. त्यसमा रोस्टिङ पनि आयो, रिफाइनिङ प्रोसेस पनि आयो। जति पनि मैले केमिकल रियाक्सन लेखेको छ नि, मैले यसमा थ्योरी केही पनि लेखेको छैन। तपाईँहरू यति मात्रै रियाक्सन बुझ्नुहोस् र थ्योरी आफ्नै भाषामा लेख्नुहोस्, ठिक छ। यो एक्जाम पोइन्ट अफ भ्यूले मैले पढाएँ, यो लङ क्वेसन पनि सक्छ। अब एउटा क्वेसन हेरौँ है त, एक्जाममा क्वेसन कसरी सोधेको छ। क्वेसन हेर है त, यो 2081 मा सोधेको क्वेसन हो, ठिक छ। लास्ट इयर सोधेको क्वेसन हो। क्वेसन कसरी सोध्छ है त एक्जाममा हेर्ने है त। A coinage metal M of electronic configuration argon 3d10 4s1 belongs to group 1B in the periodic table. हो। अब क्वेसन सोधियो, draw a blast furnace for the smelting process during the extraction During the extraction of metal using its T4. Okay, अर्को छ बीमा, explain the different chemical reactions involved during the formation of matte in the furnace. हो, हेर त क्वेसन कति लामो छ, तर यसको एन्सर त हामीलाई आउँछ। हो, यो कति मार्क्समा सोधेको छ हेर है त। यो सोधेको छ 2 मार्क्समा, यो सोधेको छ 3 मार्क्स। ओके, यो के हो हाम्रो क्वेसन हो, कुन इयरमा सोधेको छ? लास्ट इयरमा 2081 मा। हेर त क्वेसनले के भन्छ, a coinage metal M of electronic configuration Ar 3d10 4s1 belongs to group 1B in the periodic table. हेर त इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने बित्तिकै हामीलाई त्यो मेटल कुन चाहिँ हो भनेर थाहा हुनुपर्छ। मैले अघि तपाईँलाई लेखाएको थिएँ कि थिएन? कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ, कस्तो हुन्छ? आर्गन 4s1 3d10 हो। भनेपछि यो इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो कुन मेटल हो, कपर। ठिक छ। अब सोधियो draw a blast furnace for the smelting process during the extraction of metal using its T4. अब T4 पनि हामीले थाहा पायौँ। कपर कुन चाहिँ मेटलबाट एक्सट्र्याक्ट गरिन्छ भन त? कपर पाइराइट हो कि होइन? हो नि। यो हाम्रो कपरको T4 भयो। तर के भन्यो क्वेसनमा? Draw a blast furnace for the smelting process. Smelting process भनेको के हो भन त? स्मेल्टिङ प्रोसेस भनेको के हो? Conversion of sulphide form into oxide form. Smelting process भनेको के हो? The process of conversion of sulphide form into oxide form हो। हेर त, यो सल्फाइड फर्म छ, यो के हो? Sulphide form into oxide form. ठिक छ। यो रियाक्सनलाई के भन्छ? स्मेल्टिङ। हामीले यदि स्मेल्टिङलाई डिफाइन गर्यौँ भने कसरी गर्ने? It is a process of conversion of metal sulphide into metal oxide, metal sulphide into metal oxide. ठिक छ। यो प्रोसेसलाई के भन्यो त? स्मेल्टिङ प्रोसेस भन्यो। तर क्वेसनमा के भन्यो? ड्र अ ब्लास्ट फर्नेस भनेपछि हामीले के बुझ्नु पर्यो? यो जुन हामीले कपर एक्सट्र्याक्ट गरिरहेको छौँ फ्रम T4, त्यो कहाँबाट हुन्छ रे? त्यो इन्स्ट्रुमेन्टलाई के भन्छ? Blast furnace. यो बेसेमर कन्भर्टरबाट पनि निकाल्न सकिन्छ है। कपरलाई एउटा ब्लास्ट फर्नेस प्रोसेसबाट पनि निकाल्न सकिन्छ। This is also an instrument. अर्को के हुन्छ? बेसेमर कन्भर्टर। ठिक छ, Bessemer converter, okay, or bessemerization सुन्नुभयो होला, नयाँ टपिक होइन यो। अब के भन्यो? Draw blast furnace for the smelting process during the extraction of metal using is T4. यो मैले ड्र गरिदिन्छु। सेकेन्ड क्वेसन हेर, explain the different chemical reactions involved during the formation of matte in the furnace. Matte भनेको अघि मैले तपाईँलाई के भने? के हो मेट भनेको? Cu2S plus FeS हो। यो FeS कस्तो हो? 98% वाला कि 2% वाला इम्प्युरिटिज प्रेजेन्ट? 2% हो कि होइन? हो नि। 2% इम्प्युरिटिज प्रेजेन्टलाई के भन्छ? हेर त, FeS plus Cu2S, यो दुइटाको मिक्सरलाई के भन्छ? कपर मेट भन्थ्यो, अघि लेखेको थिएँ मैले। हो, त्यो रियाक्सन देखाउने। ठिक छ। ल तपाईँहरूलाई म एउटा ड्रइङ गर्छु है त। अब ब्लास्ट फर्नेस कस्तो हुन्छ, रफ ड्रइङ छ तर बुझ्ने।
हेर त, यहाँबाट हामीले के पठायौँ? हट एयर प्लस सिलिका पठायौँ, hot air plus silica. Okay, पहिला यहाँबाट स्टार्ट गरौँ। मान यो एउटा फनेल छ, के छ? फनेल हो। यहाँबाट हामीले के गर्यौँ? के पठायौँ? ओर प्लस इम्प्युरिटिज पठायौँ। के पठायौँ? ओर प्लस इम्प्युरिटिज हो, प्लस कोक। कोक भनेको के हो? कार्बन हो कि होइन? हो नि, पठायौँ, ठिक छ। अब हेर कसरी रियाक्सन हुन्छ। यहाँबाट हामीले के पठायो? हट एयर भनेको के हो? अक्सिजन हो कि होइन? अब यो त कहाँ आउँछ? यहाँ तल आउँछ कि आउँदैन? यो भनेको हाम्रो कप्पर पाइराइट हो। यो दुईटा केसमा प्रडक्ट ग्यास कुन चाहिँ ग्यास निस्किन्छ भन त? सल्फर डाइअक्साइड हो कि होइन? SO2 निस्किन्छ कि निस्किँदैन? SO2 निस्किन्छ हो। यसमा के फर्मेसन भएको थियो? कप्पर मेट फर्मेसन भएको थियो कि थिएन? कप्पर मेट फर्मेसन भएको थियो कि थिएन? कप्पर मेट भनेको के हो? अघिको रियाक्सन सम्झिने है। कप्पर मेट भनेको के हो? Cu2S plus FeS। Slag formation पनि भएको थियो हो, स्ल्याग फर्मेसन पनि भएको थियो। माथिको पार्टलाई के भन्छ अरे? स्ल्याग भन्छ। स्ल्याग के आएको थियो हाम्रो? FeSiO3। मैले के भनेको थिएँ? कप्पर पाइराइटमा हाम्रो इम्प्युरिटिज के प्रेजेन्ट हुन्छ? कप्पर पाइराइटमा कुन चाहिँ इम्प्युरिटिज हुन्छ भन्नुहोस् त? सिलिका हुन्छ कि हुँदैन? हुन्छ नि। यो ओरमा अलरेडी सिलिका प्रेजेन्ट छ, हो कि होइन? यो ओरमा अलरेडी यहाँ सिलिका प्रेजेन्ट छ। हामीले अझै के पठाइदियौँ? सिलिका हो। अब यसले रियाक्सन गरेर के दियो त भन त? FeSiO3 दियो कि दिएन? हो। यो स्ल्याग जुन छ नि, यसको डेन्सिटी कम हुन्छ, यसको डेन्सिटी कप्पर मेट भन्दा कम हुन्छ। जसको डेन्सिटी कम हुन्छ त्यो माथि फ्लोट हुन्छ कि हुँदैन? हुन्छ नि। अनि यो स्ल्याग भनेको कस्तो हुन्छ त? फ्युजिबल हुन्छ, फ्युजिबल नेचरको हुन्छ हो, फ्युजिबल नेचरको हुन्छ। भनेपछि यो दुईटा सेपरेसन भयो, कप्पर मेट र स्ल्याग। यहाँ रियाक्सन भयो, सल्फर डाइअक्साइड जुन छ त्यो यहाँबाट निस्क्यो। ओके, सल्फर डाइअक्साइड यो आउटलेट भयो। ओके, यहाँबाट निस्क्यो सल्फर डाइअक्साइड। भनेपछि यो जुन कप्पर मेट छ, अब यो तलबाट यो बाटोबाट निस्किन्छ र यसलाई हामीले फर्दर रियाक्सन गर्छौँ। बुझ्यो? यो जुन कप्पर मेट छ नि, यो दुईटा छुट्यो ड्यु टु डेन्सिटी डिफरेन्स हो। डेन्सिटी डिफरेन्सको कारणले यो दुईटा छुट्यो र यहाँबाट हामीले के गर्ने? कप्पर पाइराइटलाई निकाल्ने, सरी कप्पर मेटलाई निकाल्ने र फर्दर रियाक्सन गराएर प्योर कप्पर एक्सट्र्याक्ट गर्ने। यो हो हाम्रो ब्लास्ट फर्नेसको रफ डायग्राम, ठिक छ। बेसेमर कन्भर्टरको पनि सेम प्रोसेस हो, जस्ट डायग्राम फरक छ, ठिक छ, तर रियाक्सन प्रोसेस सेम हो। This is all about extraction of copper. अझै एउटा क्वेसन सोधेछ है त, हेर है। क्वेसन के छ? Metal M having atomic number 29 belongs to group 1B in the periodic table. Okay, question सोधियो, identify the metal M and write its chief ore. Okay, identify the metal and write its chief ore. B मा सोध्यो, in which part of Nepal does the metal occur? Okay, अर्को सोध्यो, write the chemical reaction, write the chemical reaction involved in Roasting process during the extraction of metal. Okay, question कसरी सोधेछ हेर है। यो सोधेछ 1 + 1 हो, यो 1 र यो 2 मार्क्सको, ठिक छ। ल हेर त, क्वेसनले के भन्यो? A metal having atomic number 29। अब एटोमिक नम्बर हेर्ने बित्तिकै तपाईँहरूलाई त्यो मेटल कुन हो भनेर थाहा पाउनुपर्छ है। मैले के भनेको थिएँ हेर त, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel अनि कपर, जिङ्क हो कि होइन? 21, 22, 23, 24, 25, 26, 27, 28, 29 र 30 भनेपछि हाम्रो 29मा कुन चाहिँ मेटल हेर त, छ कि छैन? हो, एटोमिक नम्बर हेर्ने बित्तिकै तपाईँहरूलाई त्यो मेटल कुन चाहिँ हो भनेर भन्न सक्नुपर्छ। भनेपछि एटोमिक नम्बर 29मा हाम्रो कुन चाहिँ मेटल छ? कप्पर छ हो। भनेपछि आइडेन्टिफाई the metal भनेको के भयो? मेटल हाम्रो के भयो? कप्पर हो। राइट it's T4 भनेको छ। T4 पनि तपाईँ लेख्न सक्नुहुन्छ, कप्पर पाइराइट, कप्पर पाइराइट। अब यो कुन चाहिँ हेर, यसमा तपाईँको 2 मार्क्स आयो कि आएन? यो दुइटा लेखेर तपाईँको 2 मार्क्स आयो। अब बीमा हेर, यो ए को भयो। नेपालको कुन चाहिँ ठाउँमा पाउँछ अरे यो? कुन पार्टमा पाउँछ हेर है, एउटा बागमती जोनमा पाउँछ, बागमती, नारायणी एन्ड सगरमाथा, जोनमा पाउँछ है त। जोन भनेको के हो? अञ्चल हो कि होइन? नेपालीमा त अञ्चलै भन्छ नि जोनलाई, होइन? भनेपछि यो तिनवटा जिल्ला अञ्चलहरूमा हामीले कपर मेटललाई एक्सट्र्याक्ट गर्न सक्छौँ हो। भनेपछि हेर त, यसमा पनि 1 मार्क्स आयो, आयो कि आएन? आयो नि। अब हेर, write the chemical reaction involved in the roasting process during the extraction of copper. Roasting भनेको के हो भन त? अघि मैले डिफाइन गरेको थिएँ, रोस्टिङ प्रोसेसमा कुन चाहिँ रियाक्सन आउँछ? The process of conversion of हो metallic ore in presence of oxygen below its melting point भनेको के थियो? रोस्टिङ थियो कि थिएन? सुरुमै भनेको थिएँ, the process of heating, sorry, the process of heating copper pyrite in presence of oxygen, ठिक छ, बिलो it's melting पोइन्टलाई के भन्छ? रोस्टिङ। त्यहाँ रोस्टिङ र क्याल्सिनेसनमा कहिले पनि नझुकिने है। रोस्टिङ भनेको प्रेजेन्स अफ एयर, रोस्टिङ भनेको के हो? प्रेजेन्स अफ एयर, ठिक छ। अनि क्याल्सिनेसन भनेको के हो त? क्याल्सिनेसन भनेको के हो? एब्सेन्स अफ एयरमा। Okay, this is basic difference between roasting and calcination. अब के लेखेछ? Write the chemical reaction involved in roasting process during the extraction of metal. भनेपछि अब रियाक्सन लेख, के थियो रियाक्सन? हेर त, CuFeS2, यो हाम्रो T4 हो कि होइन? Copper pyrite or chalcopyrite plus O2, के दियो यसले? Cu2S plus FeO plus O2। हेर त, यो 98% छ, यो 2 FeS पनि हुन्छ, यो कति पर्सेन्ट हुन्छ? 2% इम्प्युरिटी स्टिल प्रेजेन्ट हो नि। अब 2% वाला हेरौँ है त, FeS plus O2 के दियो? FeO plus SO2 दिन्छ हो। हेर त, Cu2S plus O2 ले के दियो? Cu2O plus SO2 हो। यो तिनवटा रियाक्सन जुन छ नि, यसलाई के भन्यो? रोस्टिङ, रोस्टिङ प्रोसेस। के भन्यो त? रोस्टिङ प्रोसेस भनिन्छ है। यति गरेपछि तपाईँले कति मार्क्स पाउनुभयो भन त? 2 मार्क्स पायो कि पाएन? सबै पढिसकेको छ, जस्ट क्वेसनले कसरी सोधेको छ र एन्सर कति गर्ने, कुन चाहिँ रियाक्सन लेख्नुपर्छ भन्ने कुरा नबिर्सिने, ठिक छ। अब रोस्टिङ मात्रै सोधेको छ, पुरै होल रियाक्सनको प्रोसेस लेख्न पनि पाइएन, यति मात्रै लेख्नुपर्छ। रोस्टिङ भनेको के हो? It is the process of heating metallic ore in presence of air below its melting point, below its melting point हो। यति पढिसकेपछि हाम्रो एक्सट्र्याक्सन अफ कपर फिनिस हुन्छ। यति पढिसकेपछि हाम्रो एक्सट्र्याक्सन अफ कपर सक्यो। नबुझ्ने केही छ यसमा? इजी छ, इजी छ। मैले तपाईँले धेरै सजिलो तरिकाले पढाएँ, योभन्दा सजिलो तरिका हुन सक्दैन है। थ्योरी आफै लेख्ने, स्मेल्टिङ भनेको कुन रियाक्सन हो, रोस्टिङ भनेको कुन रियाक्सन हो, कप्पर मेट भनेको के हो, ब्लिस्टर कप्पर भनेको के हो र त्यसको रिफाइनिङ प्रोसेसमा कुन कुन आउँछ, एउटा पोलिङ प्रोसेस, अर्को इलेक्ट्रोलाइटिक रिफाइनिङ। ठिक छ, यहाँसम्म त बुझ्यो सबैले। अब हामी के पढ्छौँ? कप्परको physical properties and chemical properties. के पढ्छौँ भन त? Physical properties and chemical properties. ल पहिला फिजिकल प्रपर्टिज हेरौँ है त। Copper, it is a transition metal हो कि होइन? यो 3D सिरिजमा आउँछ कि आउँदैन? It is a transition metal which is reddish brown in color, which is reddish brown in color. हेर त, कप्परको कलर कस्तो हुन्छ? रेडिश ब्राउनको हुन्छ। Okay, it is malleable and ductile, malleable and ductile. Malleable भनेको के हो? कन्भर्ट इन्टु थिन सिट, यसलाई थिन सिटमा कन्भर्ट गर्न सक्छ। डक्टाइल भनेको के हो? अथवा यसलाई थिन वायरमा कन्भर्ट गर्न सक्छ। Okay, it has high melting point. जस्तै कति हुन्छ यसको? It has high melting point कति हुन्छ? हेर त कति हुन्छ? 1083 degree Celsius. And boiling point कति हुन्छ? 2530 Celsius. It has high melting point and high boiling point. Okay, raw it is a good conductor of heat and electricity. Why? Because due to the presence of one electron in s orbital. हो कि होइन? हाम्रो 3d10 र 4s1 हो कि होइन? इलेक्ट्रोनिक कन्फिगुरेसन कप्परको आर्गन 3d10 4s1 हो। Due to presence of unpaired number of electron, it is a good conductor of heat and electricity. यो के भयो हाम्रो कप्परको फिजिकल प्रपर्टिज। अब केमिकल प्रपर्टिजमा आऊँ है, इम्पोर्टेन्ट छ। केमिकल प्रपर्टिजबाट एक्जाममा क्वेसन सोध्छ है, 5 मार्क्सकै क्वेसन सोध्छ। के हो topic? Chemical properties of copper. अब यसलाई क्वेसनको हिसाबले पढौँ है त, क्वेसन बनाएर पढौँ। फर्स्ट क्वेसन के हुन्छ? What happens when copper reacts with moist air? With moist air. कप्परले moist एयरसँग react गर्यो भने के दिन्छ? के दिन्छ? अब हेर्ने, यहाँ छ कप्पर। कप्परले याद राख, कप्परले ड्राई एयरसँग रियाक्सन गर्दैन। मैले के भने? कप्परले ड्राई एयरसँग रियाक्सन गर्दैन, यसले मोइस्ट एयरसँग रियाक्सन गर्छ। मोइस्ट एयरसँग रियाक्सन गर्छ in presence of carbon dioxide gas, in presence of carbon dioxide gas. अब यसले के दियो? अब मोइस्ट छ भन्ने बित्तिकै त त्यहाँ पानी त हुनै पर्यो नि, हो कि होइन? मोइस्ट छ भनेपछि त्यहाँ के हुनु पर्यो? वाटर हुनु पर्यो। अब यसले के दिन्छ भन त? कप्पर हाइड्रोक्साइड र कप्पर कार्बोनेट हो। कप्पर हाइड्रोक्साइड र कप्पर कार्बोनेट। यसलाई, यसको नाम के हो? यसलाई के भन्छ अरे? Green layer of copper carbonate. भनेपछि यो कस्तो कलरको हुँदो रहेछ? ग्रिन कलरको हुँदो रहेछ। ठिक छ। यसको नाम के हो भन त? मेलासाइट हो कि होइन? हो नि। Copper hydroxide into copper carbonate. हामीले के पायो? Green layer of copper carbonate पायो। ठिक छ। हेर, अब CuOH whole टूलाई हेर त रिड्युस गरिदेऊ, के हुन्छ? यसले के दिन्छ? Cu2O plus Cu2O plus water. ठिक छ। यो कस्तो कलरको हुन्छ भन न? यो रेड अक्साइड हो। कस्तो हो? रेड अक्साइड हो। यहाँसम्म बुझ्नुभयो? ल अब नेक्स्टमा आऊँ है त। अब के हुन्छ? लेख एउटा सब टपिक, Copper does not react with water and alkali. कपरले water र अल्कालीसँग रियाक्सन गर्दैन। किन? Because copper is very less reactive metal. यसको रिजन के हुन्छ? Copper is less reactive. Copper is less reactive हो र it cannot displace hydrogen atom from water and alkali हो। पानीमा र अल्कालीमा भएको, मतलब पानी भनेको H2, alkali भनेको हाम्रो KOH अथवा NH4OH हो। यहाँ भएको हाइड्रोजन एटमलाई कपरले के गर्छ? डिस्प्लेस गर्न सक्दैन। That's why it does not react with water and alkali. Okay, अब थर्डमा के हुन्छ हेर, reaction with acid, reaction with acid हो। एसिडमा पनि कुन कुन एसिड हुन्छ? एउटा नाइट्रिक एसिड हो, अर्को सल्फ्युरिक एसिड, अर्को हाइड्रोक्लोरिक एसिड। ओके, यो तिनवटा एसिड छ। यसको रियाक्सन तपाईँहरू पनि हेरेर आउनुहोस् भोलि, म यो भोलिको क्लासमा गरिदिन्छु। ठिक छ, आजको लागि यहाँसम्म। हस्, have a good day, thank you.